नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी संवादमा विशेष गरी सरकारले प्रस्तुत गरेको बजेटको विषयमा रहेर संवाद गर्दैछौँ। बजेट जेठ 15 गते सार्वजनिक भइसकेपछि यति बेला बजेटको पक्ष र विपक्षमा विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेका छन्। सत्ता पक्षले यो बजेटलाई बचाउ गरेको छ, बचाउ राम्रो छ, बजेटले कृषि क्षेत्र, रोजगारी क्षेत्र, गरिबी निवारण र अर्थतन्त्रको क्षेत्रमा विशेष टेवा पुर्याउँछ भनेर सत्ता पक्षले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्ष नेकपा एमाले भने बजेटको विरोध गरेको छ, आलोचना गरेको छ। यो बजेट चुनावमुखी हो, यो बजेटले खास कुनै पनि उपलब्धि दिन सक्दैन, परिणाममुखी बजेट होइन भनेर आलोचना तीव्र रूपमा नेकपा एमाले गरिरहेको छ। आज हामी यो बजेटको सन्दर्भमा चर्चा गर्दैछौँ। बजेट सार्वजनिक भइसकेपछि नेकपा एमाले बजेटलाई कुन रूपमा लिएको छ, यो बजेटप्रति नेकपा एमालेको धारणा के छ, यसका कमी कमजोरी लगायतका विषयमा संवाद गर्नेछौँ। र सँगसँगै यहाँलाई थाहा नै छ, देशमा महँगी बढेको छ। देशको परिदृश्य पृष्ठभूमि अहिले हामीले केलाउने हो भने देशमा खाद्यान्न, पेट्रोलियम पदार्थ लगायतका सबै खाद्य वस्तुहरूको मूल्य आकाशिएको छ, जसको मारमा जनता प्रत्यक्ष परेका छन्, जनता आजित छन्। एकातिर प्रदेश र केन्द्रको चुनाव पनि आइरहेको छ भने भर्खरै मात्र स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ। चुनावी दौरानमा छ मुलुक, तर यो सन्दर्भमा राजनैतिक दलहरू पनि सत्तापक्ष प्रतिपक्ष सबै नेता कार्यकर्ताहरू चुनावमा केन्द्रित छन्, तर जनताको घरमा चुलो बल्न सकेको छैन। चुलो बाल्नको लागि त्यो पैसा पनि अभाव भएको छ, महँगी चुलिएको छ। महँगीले गर्दाखेरि जनताहरू पेर मर्कामा परेका छन्, भौतारिरहेका छन्। यो महँगी कहिले अन्त्य होला? सँगसँगै बिचौलियाको पनि बिगबिगी छ। जनताले उत्पादन गरेका वस्तुहरूले बजार पाएका छैनन्। यावत समस्या एकातिर छ। आर्थिक सङ्कटमा देश गइरहेको छ। यो आर्थिक सङ्कटको मुखमा आएको बजेटले के सम्भावनाका ढोकाहरू, अवसरका ढोकाहरू खुल्न सक्छन् त? यो विषयमा पनि संवाद गर्नेछौँ। र सँगसँगै यावत समस्या छ, सबैले भन्ने गरेका छन् निर्वाचनपछि देशले काँचुली फेर्छ, मुलुकमा सङ्घीयतापछि देशमा नयाँ परिवर्तन हुन्छ भनेर भनिरहेका छौँ। तर पनि व्यवस्था परिवर्तन भए तापनि जनताको अवस्था भने उस्तै उस्तै छ। अहिले पनि हेर्ने भने जनताले रोजगारीको लागि विदेश जानु परेको छ, बेरोजगार भएर युवाहरू स्वदेशमै बस्नु परेको छ। सर्टिफिकेट हातमा लिएका छन् सरकारले, त्यो विद्यार्थीहरूको लागि सर्टिफिकेट धितोमा राखेर 25 लाख दिने भनेर योजना बजेटमा ल्यायो, तर पनि विद्यार्थीले कहीँ कतैले पाए, तर धेरै विद्यार्थीले नपाएको गुनासो पनि हामीले सुनिरहेका छौँ। दर्शकवृन्द, विशेष गरी आज यो संवादमा बजेटलाई हामी केन्द्रित गरेर संवाद गर्नेछौँ। बजेट आइसकेको छ, जनताले भनेका छन् यो बजेटबाट धेरै लाभ लिन सकिन्छ, वृद्ध भत्ता पनि यो स्वाभाविक हो, यो यसको सुन्दर पक्ष हो भनिरहेका छन्। र सँगसँगै बजेटपछि जुन कर्मचारी, सरकारी कर्मचारीलाई भत्ताको कुरा छ, कृषि, रोजगार, गरिबी निवारण यावत विषयहरू समावेश गरेको छ। यो बजेटलाई आम दर्शकले, नागरिकले, जनताले स्वागत गरेका छन्, सकारात्मक पनि भनेका छन्। यो बजेटले देश र जनताको पक्षमा काम गर्छ पनि भनिरहेका छन्। हामी विशेष गरी बजेटमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेटलाई कुन रूपमा लिएको छ, बजेटप्रति उसको टिक्का टिप्पणी, आलोचना पनि हामीले देखिरहेका छौँ। जेठ 15 गते बजेट आइसकेपछि नेकपा एमाले यसलाई कसरी लिएको छ, यो बजेटका राम्रा पक्ष, नराम्रा पक्ष, कमी कमजोरी के कस्ता रहेका छन्, यो विषयमा रहेर हामी आज कार्यक्रम माउन्टेन संवादमा संवाद गर्दैछौँ र जसको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँ सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, सँगसँगै नेकपा एमालेका नेता पनि हुनुहुन्छ। नबिना लामाज्यूलाई आज हामीले कार्यक्रम माउन्टेन संवादमा बोलाएका छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
जेठ 15 गते यो सरकारले संसदमा बजेट प्रस्तुत गरिसकेको छ।
हजुर,
बजेट प्रति तपाईँको धारणा के छ?
यो बजेट एकदमै नितान्त चाहिँ यो चुनावीमुखी छ। यो देशको अहिलेको सबैभन्दा ठुलो सङ्कट आर्थिक समस्या, मूल्यवृद्धि, महामारीबाट कसरी समस्या समाधान गर्ने भन्ने कुरामा यो बजेटले बोलेको देखिँदैन।
हजुर।
त्यसकारण यो बजेट नितान्त चाहिँ संविधानको विपरीत छन्। यो लोकतान्त्रिक सङ्घीय बमोजिम यो संविधान अनुरूप यो छैन। त्यसो भएको हुनाले हामीले चाहिँ यो बजेटले नितान्त जनताको दैनिक समस्या, मूल्यवृद्धि र दीर्घकालीन रूपमा देशको आर्थिक नीति कसरी बनाउने भन्ने कुरामा यो बजेट छैन। त्यसकारण यो बजेट नितान्त गठबन्धनहरूको एउटा घोषणापत्रमा आधारित छन् र त्यसमा चाहिँ चुनावमा कसरी आफ्नो चाहिँ एउटा विभिन्न खालका कार्यकर्ताहरूलाई भर्ती बनाएर कसरी चुनाव जित्छ भन्ने कुरामा ध्यान केन्द्रित भएर आएको छ। के कुराहरू कृषिमा, के कुराहरू थप, त्यसको लागि के कृषकहरूलाई बारेमा के कुराहरू चाहिँ अलि मिठा कुराहरू, कनिका छरेको कुराहरू आइरहेको छ।
गरिबी निवारण। हजुर।
तर समग्रमा भन्दाखेरि यो बजेटले संविधान अनुरूप छैन, लोकतान्त्रिक संविधान विपरीत छ र एकदम पार्टीमुखी बजेट आएको छ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँको सरकारले पनि यही खालको बजेट लिएर आएको हो, यसलाई निरन्तरता दिएको हो भनेर सत्तापक्षले भनिरहेछ नि त। कुनै पनि फेरबदल छैन, कार्यक्रम उही हो, नीति उही हो, बजेट उही हो भनिरहेछ नि त।
होइन, उहाँहरूले त भनेको कुरो त हिजो पनि ठुलो चाहिँ बहस अहिले सदनमा हाउसमा भइ नै रहेछ।
हजुर।
तर वास्तवमा हामीले एकले अर्कालाई आरोप लाउने भन्दा पनि देशको यो अहिलेको बजेट भनेको सबैभन्दा देशको अर्थनीतिसँग जोड्ने बजेट हो।
हजुर।
अब देशलाई कसरी समृद्ध बनाउने, देशलाई कसरी चाहिँ जनताको समस्यालाई चाहिँ समाधान गर्ने, यो आर्थिक सङ्कटलाई कसरी बचाउने, यो अहिले ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ सङ्कट छ, अनि तपाईँको चाहिँ मुद्रा नीतिहरूको एकदमै घट्या छ, अनि त्यो ब्याङ्कले ऋण दिन सकेका छैनन्, व्यापारीहरू एकदमै दिन प्रतिदिन आफू एकदम छटपटिरहेको अवस्था।
तरलता अभाव छ, सञ्चित घट्या छ भन्नु न। हजुर। हो, छटपटिरहेको अवस्था छ भन्नु।
यो अवस्थामा यो बजेटले सम्बोधन गर्नु पर्थ्यो कि पर्दैन थियो? कृषिको कुरा, खाद्यान्नको कुरा, अब भोकमारी आउँदैछ, यत्रो चाहिँ विदेशमा चाहिँ युक्रेन र रसियाको बिचको युद्धले गर्दा संसारभरि यो सङ्कट आउने स्थिति छ। त्यसकारण यो बजेटले अहिले अर्थशास्त्रीहरूले भन्दै आएको छ कि अब नेपालमा पनि खाद्य सङ्कट आउन सक्छन् र नेपालमा पनि जुनसुकै स्थिति आउन सक्छन्। जस्तै श्रीलङ्कामा चाहिँ तपाईँको चाहिँ नेता अरू ठाउँमा अन्धकार हुँदा नेताको घरमा चाहिँ तपाईँको बत्ती बलिरहेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ नेताको घरमा बत्ती बलेको भनेर जनताहरू चाहिँ उर्लेर चाहिँ नेताको घरै जलाए अवस्था छ।
हजुर।
अनि यो सरकार यो प्रति गम्भीरता छ कि छैन? यो स्थिति नआओस् भन्नको निम्ति बजेटले चाहिँ सबै कुरालाई सम्बोधन गर्नु पर्थ्यो।
हजुर।
सबै कुरालाई चाहिँ सम्बोधन गरेर चाहिँ एउटा अर्थनीतिसँग जनतालाई चाहिँ त्यो समस्याबाट छुटकारा हुने कुरालाई सबै कुरा गर्नु पर्थ्यो, त्यो छैन। र हिजोको के कुराहरू त जबरजस्ती उनीहरूले सम्बोधन नै गर्नुपर्छ। रेलमार्गको कुरा कसरी उडाएको थियो, तपाईँको चाहिँ के अरे
हजुर। घर घरमा ग्यासको पाइप।
पानी जहाजको कुरा, घर घरमा ग्यासको पाइपको कुरा सबै, तर बाध्यताले त्यो कुरा सम्बोधन गर्नै पर्यो। किनभने सबै खालको डिपिआरदेखि लिएर त्यसको बारेमा चाहिँ हामीले सबै कुरा चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढेको कुरालाई अहिले भर्खर अध्ययन गर्ने भनेको कुरा आज उनीहरूले गरिरहेछन्। त्यसकारण चाहिँ हिजो हामीले ल्याएको बजेट त त्यो एउटा संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरा थियो, तपाईँको समाजवादलाई चाहिँ हामीले बाटो कोर्दै थिए, विकास र समृद्धिको कुरालाई चाहिँ हामीले उमार्दै थिए, बिउ चाहिँ हामीले रोपिरहेको थियो भने त्यो कुरालाई अझै उनीहरूले चाहिँ मार्दै पनि छ, कोही कुरालाई जबरजस्ती सम्बोधन गरेको छ।
तर यो बजेटले जस्तो कि तपाईँको सरकारले ल्याएको बजेटमा समृद्धिको, संविधानको कार्यान्वयनको पाटोमा अगाडि बढेको छ भनिरहँदाखेरि यो बजेटले पनि उत्पादनशील क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ।
हजुर हजुर हजुर
आत्मनिर्भर हुनुपर्छ, अब हामीले आयातलाई घटाउनुपर्छ भनिरहेछ। भनौँ न, निर्यात गर्ने, आयातलाई नियन्त्रण गर्ने कसरी हुन्छ, हामीले उत्पादनमा बढाएर आत्मनिर्भर बनौँ भनेर यो विशेष जोड दिएको छ नि त। आफ्नै सम्पदा सम्पत्तिलाई चाहिँ संरक्षण गर्दै भने यो त राम्रो पाटो होइन र बजेटको उद्देश्य त यो देखियो नि।
ए हजुर हजुर, यो त उनीहरूले त्यसमा के हजुर यो के कुराहरू चाहिँ राम्रा नाराहरू उहाँहरूले छर्नु भएको छ, तर त्यसलाई चाहिँ त्यो नारामा मात्र होइन कि उत्पादन कसरी बढाउने, अनि त्यसपछि कृषिलाई कसरी उत्पादनसँग जोड्ने, अनि यसको खाका र योजना चाहिँ देख्दैनन्।
हजुर। हजुर।
अब त्यसको योजनाको निम्ति तपाईँको चाहिँ कृषि जेटीहरू चाहिँ के अरे चाहिँ तपाईँको गाउँ गाउँमा नगरपालिकामा परिचालन गर्ने हो त? त्यो त होइन नि।
अब हामीले त्यत्रो विश्वविद्यालय, कृषि विश्वविद्यालय छन्, कृषि विश्वविद्यालयका दक्ष जनशक्तिहरूलाई उत्पादन जोड्नको निम्ति के गर्ने भन्ने कुराको एउटा योजना, एउटा रणनीति योजना छैनन्, खाका छैनन्, मार्गचित्र छैनन्।
हजुर हजुर
त्यसकारण उहाँहरूले त्यो लाने भन्ने कुरा गरेको छ। मलाई लाग्छ चुनावमा चाहिँ त्यो परिचालन गरेर कसरी हुन्छ, अहिले स्थानीय निर्वाचन जसरी कब्जा गरेका छन्, मान्छेलाई धम्काएको छ, अपहरण गरेको छ र आगामी के अरे चाहिँ सङ्घको प्रतिनिधि सभाको निर्वाचनमा पनि त्यही ढङ्गले चाहिँ कब्जा गर्नको निम्ति त्यो परिचालन, कृषक परिचालन गर्ने भन्ने कुरा छ एउटा।
हजुर
अर्को कुरा चाहिँ कर्मचारीलाई पनि यस्तो सुविधा, यस्तो मागेको बेलामा कर्मचारीलाई के अरे तलब भत्ता जरुरी थिएनन् कि उहाँहरूले पनि देशको समस्या कसरी समाधान गर्ने भन्ने कुरामा उहाँहरू पोजिटिभ हुन्थ्यो।
तलब भत्ता वृद्धि।
तर यसरी खुसी पार्ने कुरा चाहिँ चारैतिरबाट घेराबन्दी गरेर सत्ता कब्जा गर्ने भन्ने कुरालाई नै स्वार्थ एउटा गठबन्धनले आएको बजेट छ। त्यसो भएको हुनाले उद्योगको विकास कसरी गर्ने, राष्ट्रिय पुँजीको विकास कसरी गर्ने, ब्याङ्कहरूलाई टाट पल्टिनबाट जोगाउन के गर्ने जस्तो कुराहरू चाहिँ छैन।
भनेपछि तपाईँहरूले यो बजेटबाट आशा लाग्दा समृद्धि, विकास भन्न अर्थतन्त्र बलियो बनाउने खालका ती योजना कार्यक्रमहरू देख्नुहुन्न।
हजुर, यस
प्रतिपक्षको धर्म मात्रै निभाउनु भएको हो कि वास्तवमै तपाईँले चाहिँ विरोध गर्नुभएको हो?
होइन, प्रतिपक्षले हामी चाहिँ प्रतिपक्ष भए पनि सरकारलाई बलियो बनाउनको निम्ति, लोकतन्त्रलाई बलियो बनाउनको निम्ति र सबै हिसाबले चाहिँ एउटा खालको आलोचनात्मक भूमिका निर्वाह गर्ने प्रतिपक्ष हो।
हजुर
त्यसकारण झुटो आश्वासन दिनु हुँदैनन्, अब जनतालाई गफ र चाहिँ नारा दिनु हुँदैनन्। त्यसकारण हामीले सही कुरालाई चाहिँ विश्लेषण गरेर जानुपर्छ भन्ने कुरामा हामीले चाहिँ गऱ्यौँ।
जस्तो एमाले पनि सुखी नेपाली समृद्ध नेपालको नारा लगायो, तर न सुखी भए जनता न समृद्धि आयो देशमा।
हजुर, होइन, त्यसमा चाहिँ नेकपा एमाले त सुखी नेपाली समृद्ध नेपाली त होइन, यो त जग त बसाल्यो नि।
मिठा नारा लगायो हो नि त।
हजुर, जग बसाले, जगलाई चाहिँ अब पिलर उठाउँदै गर्दाखेरि चाहिँ सबैतिरबाट घेराबन्दी भए, पार्टी अध्यक्षले चलाउन दिन, प्रधानमन्त्री चाहिँ निकाल्नको निम्ति चारै आफ्नै पार्टीबाट चाहिँ आगो सल्गाउने काम भयो, घर जलाउने कुरालाई सुरु गर्यो।
हजुर
त्यसले गर्दा चाहिँ त्यो जग बसाल्ने, पिलर उठाउने गरेको कामलाई चाहिँ सबैतिरबाट चाहिँ बन्देज लगाए, चारैतिरबाट ढोका बन्द गराए। त्यसले गर्दा विकास, समृद्धि, योजना सबै कुरालाई चाहिँ बन्द गर्ने काम चाहिँ हाम्रै पार्टीबाट सुरु भयो। अरू विपक्षले त हेर्ने कुरा स्वाभाविक भयो।
हजुर
त्यसो भएको हुनाले समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा चाहिँ आज पनि समृद्धिको कुरा चाहिँ उहाँले पनि उठाउनु भएको छ। यो कुरालाई हामीले नाजायज भन्दिनन्, जायज हो।
हजुर
तर पनि फेरि पनि हामी के भन्छौँ भने लोकतन्त्रलाई निरन्तरता दिने, लोकतान्त्रिक कल्चर व्यवस्थालाई चाहिँ बलियो बनाउनको निम्ति नेकपा एमाले बजेटको सन्दर्भमा कुनै चाहिँ त्यहाँ तोडफोड के अरे आक्रोश व्यक्त गरेनौँ। हिजोको दिनमा चाहिँ हिजो माओवादी विपक्षी दलको थिँदाखेरि सुर्केस के बजेटको बक्स नै लुटेको अवस्था थियो, त्यहाँ कुर्सी हानाहान थियो। हाम्रो मान्यज्यूहरूले हिजो बोलि नै सक्नुभयो यो अवस्थाले। त्यस्तो खालको
तपाईँले पनि बिचमा संसद त अवरोध गर्नुभयो नि बिचमा
अराजकता चाहिँ हामीले बजेटको सन्दर्भमा ल्याएन, किनभने बजेट भनेको अर्थनीतिसँग, जनताको चाहिँ भाग्य र भविष्यसँग जोड्ने कुरा, राष्ट्रियताकोसँग जोड्ने कुराको एउटा खाका हो, मार्गनिर्देशक चाहिँ चित्र हो भनेर हामीले चाहिँ सम्मान गरेर चाहिँ भएको आन्दोलनलाई समेत त्यहाँ विरोधको चाहिँ कार्यक्रमलाई जम्मा पनि हामीले थाती राखेर अब कसरी जाने भन्ने कुरा
सुलुसँग। हजुर, तर बजेटलाई किन स्वागत गर्न सकेन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले?
होइन। हामीले स्वागत चाहिँ अब तपाईँको यहाँको दुई थरीबाट हुन्छ। सकारात्मक रूपमा हामीले बजेट ल्याउने कुरामा सहयोग गऱ्यौँ र हामीले आलोचनात्मक ढङ्गले यसको विरोध गरे हो र यसको सही र गलत के हो भन्ने कुरा द्वन्द्वात्मक तरिकाले हामीले विरोध गरे हो।
हजुर, के चाहिँ हुनु पर्थ्यो? कमी चाहिँ कहाँ देख्नुभयो? कस्तो खालको विषय चाहिँ आउनु पर्थ्यो बजेटमा?
यसमा कमी के थियो, यसमा के हुनु पर्थ्यो भने बजेट भनेको चाहिँ सबैको हो नि, प्रतिपक्षको सत्ता पक्षको मात्र होइन।
हजुर,
यो प्रतिपक्ष सबै कुरा यो विरोधलाई कसरी सम्बोधन गर्न सक्छ र भविष्यमा यो बजेटले सबैको कसरी भावनाले सम्बोधन गर्छ।
देश र जनताको भनौँ न, विशेष गरी सबैको।
हामीले हिजो लेखेको संविधानको अनुरूप र विपक्षी दलको जनताको दैनिक समस्याको विश्व अर्थनीतिलाई चाहिँ मध्यनजर गरेर कसरी चाहिँ आर्थिक नीतिलाई चाहिँ हामीले एउटा मार्गनिर्देशन गर्न सक्छ भन्ने कुरामा यो बजेट नभएको हुनाले हामीले यसको आलोचनात्मक विरोध गरे।
बजेट भनेपछि चुनावी मुखी नै हो, प्रदेश र केन्द्रलाई तपाईँहरूले प्रभावित पार्नको लागि बजेट ल्याइएको हो भन्नुभएको छ, त्यही नै हो तपाईँहरूको ठम्ब्याइ निर्णय निचोड?
होइन। हामीले अब हामीले जनताको घर घरमा हाम्रो सरकार पुगेपछि, संविधान पुगेपछि हामीले चाहिँ त्यो सरकारलाई बलियो स्थानीय निर्वाचन, प्रादेशिक सरकार, स्थानीय सरकार र हामीले कसरी त्यसलाई चाहिँ जोडेर चाहिँ जनतालाई आर्थिक रूपमा, सामाजिक रूपमा हिजो हामीले भन्दै आएको कुरालाई स्वास्थ्य, शिक्षा, रोजगार, वृद्ध भत्ता, सामाजिक सुरक्षा, विकास, यो सबै कुरालाई कसरी बलियो बनाउने भन्ने कुरामा यो बजेट छैन।
अध्यक्षज्यूले त्यही निर्देशन दिनुभएको छ। हजुर।
त्यसो भएको हुनाले यो बजेटले नारा दिएको छ, खोक्रो आश्वासन दिएको छ, झुट्टा पुलिन्दा दिएको छ।
हजुर।
त्यसकारण यो यस्तो खालको झुट्टा कुराले
यो कृषि, रोजगार भनौँ, गरिबी निवारण अन्त्य गर्ने होइन, अब आयात नियन्त्रण गर्ने, उत्पादन बढाउने, यी राम्रा कुरा होइनन् र सरकारका बजेटमा आउनु?
हजुर उत्पादन बढाउने कुरा गर्नुभएको छ, कृषिलाई चाहिँ उत्पादनसँग जोड्ने भनेको छ र त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यसको खाका छैनन्, योजना छैनन्, कसरी उत्पादन बढाउने, कसरी कृषकलाई चाहिँ धनी बनाउने भन्ने कुरा छैन कि अहिले मलको हाहाकार छ, मल रासायनिक मललाई कसरी कृषकहरूको बालीमा धान रोप्ने बेला भइसकेको, हिजोको चाहिँ क्षतिपूर्तिको कृषकको क्षतिपूर्ति दिन सकेको छैनन्, त्यो बेला त्यो कृषकलाई कसरी मल दिने छिटो पुर्याउने भन्ने कुरा छैन, कृषक रोइरहेको छ।
हजुर।
र के प्रधानमन्त्री जादुको चाहिँ घर हो, उसले चाहिँ छिटो छिटो तत्काल गर्न सक्ने आसन मात्र दिएर हुन्छ, त्यो भनेको हामीले। त्यसो भएको हुनाले अर्को कुरा के हो भने मुख्य कुरा चाहिँ हामीले यो यस्तो खालको आश्वासनले जनता अब चाहिँ चुप लागेर बस्न सक्दैनन्।
हजुर।
जनतालाई दैनिक समस्या
तर जनता खुसी छन्, उत्साहित छन् यो बजेटप्रति, सकारात्मक छन्। हामीले बुझेका छौँ जनताको भावना पनि बजेटपछि ओहो अब केही हुन्छ, आर्थिक गतिविधिहरू भनौँ न, बिजनेसम्यानहरू पनि अब खुसी हुन्छौँ, उद्योग धन्दाहरू सञ्चालन गर्ने मालिकहरू पनि अब हाम्रो पक्षमा आयो, निजी क्षेत्रलाई समेटेको छ भने खुसी भएको छन् त।
होइन, निजी क्षेत्रलाई समेटेको भए अहिले ब्याङ्कमा तपाईँको यत्रो मन्दी छ, पैसा छैनन्, व्यवसायहरू चाहिँ दिन प्रतिदिन छटपटाएका छन्।
हजुर। अब बिस्तारै होला नि त, भर्खर त बजेट आएको छ 15मा,
तपाईँले चाहिँ व्यवसायहरू निराश भएर डिप्रेसन भएर चाहिँ जुन बेला पनि चाहिँ अब तपाईँको आत्महत्या गर्ने स्थिति पुगि भइसकेको छ।
त्यो त कोभिडको बेलामा त्यस्तो समस्या देखियो।
तर कोभिडको बेलामा पनि त्यो केपी ओली सरकारले चाहिँ तपाईँको चाहिँ एकदमै देश विदेशसँग एउटा अपिल अनुरोध गरेर चाहिँ कोभिडमा चाहिँ त्यत्रो अरू सम्पन्न शाली राष्ट्रले चाहिँ तपाईँको खोप दिन नसक्दा यो हामीले खोप दियो।
त्यो बेलामा
हामीले धेरैभन्दा धेरै चाहिँ जोगाउने कुराहरू राज्यलाई सरकारलाई कसरी दुर्घटनाबाट जोगाउने कुरामा दिन प्रतिदिन हामी गम्भीरता देखेको थियौँ। तर यो सरकार त्यस्तो देखिँदैन, किनभने यो सरकारले अहिलेको खाद्य के अरे चाहिँ सङ्कटबाट र मूल्यवृद्धिबाट जोगाउनको निम्ति सबैभन्दा मुख्य कुरा उसले आफ्नो दायित्वबाट वञ्चित भएको छ।
जनताको आवश्यकता चाहिँ तपाईँले मूल्यवृद्धि, खाद्य सङ्कट, आर्थिक क्षेत्रलाई जुन जोड दिनु भएको छ नि, त्यसलाई सम्बोधन गर्ने गरी बजेट आएको छैन।
र हजुर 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 हजुर
तपाईँहरूको ठाउँमै त्यही हो?
त्यही हो, हाम्रो वास्तविकता के हो भने यो बजेटले जनताको वास्तविक समस्यालाई उजागर गरेको छैन।
अहिलेको पृष्ठभूमि हेरौँ न जनताको।
यसले चाहिँ अबको निर्वाचन केन्द्रमुखी गरेको छ र यसले एकदम नारा दिएको छ, झुटो आश्वासन दिएको छ, के कुरा गरे जस्तो हो भनेर मान्छेलाई चाहिँ एकदम आश्वासन, एकदम कनिका छरेको जस्तो झुटो आश्वासन र देखाउनलाई दाँत मात्रै गरेको छ।
कनिका छरे जस्तो देखियो।
वास्तवमा आज एकदमै विज्ञ अर्थशास्त्रीहरूले हेर्दाखेरि विश्लेषण गर्दाखेरि पनि यो बजेटले सही मार्ग निर्देशन गरेको छैन भन्ने छ।
भनेपछि अब यो बजेट आशा लाग्दो छैन। यो बजेटले वर्तमान र भविष्यलाई पनि जनताको पृष्ठभूमि जुन स्थितिबाट हामी गुज्रेका छौँ नि त्यसलाई सम्बोधन गर्न सक्दैन भनिरहनु भएको छ होइन।
हजुर
अब कार्यान्वयनको पाटोलाई म के लाउँछु? हामीले हरेक बजेटको अभ्यास गरिसकेका छौँ।
हजुर
बजेट आयो, देश र जनताकै लागि आयो, तर बजेट कार्यान्वयन भएन।
हजुर हजुर
अब यो कार्यान्वयन हुने देख्नुहुन्छ, केही कुरा त राम्रा आएका छन् नि, यसलाई कार्यान्वयन गर्न सक्ला त?
हजुर यो किन पनि कार्यान्वयन गर्न कठिनाई देख्छु भने हामीले यो एकदमै असम्भव कुराहरू, एकदमै हाइपोथेटिकल कुराहरू, काल्पनिक कुराहरूलाई बढी चाहिँ उहाँले चाहिँ आश्वासनबाट दिएर चाहिँ बाँडेका छन्, मान्छेलाई एकदमै आश्वासन बाँडेका छन्।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले यो कसरी गर्ने, यसको दीर्घकालीन रूपमा कसरी गर्ने, अल्पकालीन रूपमा यसको समस्या समाधान कसरी गर्ने भन्ने कुराको चाहिँ एउटा योजना नभएको हुनाले यो बजेट चाहिँ यो के अरे चाहिँ योलाई कार्यान्वयन गर्नको निम्ति एकदम चुनौतीपूर्ण छ, एकदम यो कठिनाइ छन्।
हजुर।
यदि हामीले लक्ष्य, बाटो, कार्यक्रम सँगसँगै दिन सक्यो भने बजेट सहितको अर्थसँग जोडिया हुन्छ नि। बजेट एकतिर गर्ने, कहाँबाट त्यो बजेटलाई परिपूर्ति गर्ने।
हजुर।
अब तपाईँको सामान्य कुरा एलपी ग्यासको सट्टामा चाहिँ इन्डक्सन चुलो भनेका छन्।
हजुर। विद्युतीय चुलोको कुरा गरौँ न, विकल्प।
त्यो विद्युतीय चुलो बाल्नको निम्ति नेपालमा कति चाहिँ तपाईँको घरधुरी छन्, कति घरधुरीले चाहिँ इन्डक्सन चुलो बाँड्न सकिन्छन्, यो सम्भव छ कि त त्यसको क्याटेगोराइज गर्नु पर्यो। यो घरधुरी चाहिँ एकदम अहिलेको ग्यास बाल्न कठिनाइ छ, त्यसको विकल्पमा हामीले पहाडी मुलुकमा विकट ठाउँमा एकदमै अलिकति यो सीमान्तकृत समुदायमा दिने भन्ने कुराको क्याटेगोराइज गर्नुपर्यो, त्यो के छैनन्। सबैले त्यसको विकल्पमा दिने भनेको छ, विकल्पमा कसरी हुन्छ? यहाँ चाहिँ मलाई लाग्छ यहाँ चाहिँ 2 करोड तपाईँको चाहिँ 50 लाख हाराहारी जनसङ्ख्यामा घरधुरी कति होला?
हजुर।
लगभग तपाईँको समथिङ तपाईँको चाहिँ एक करोड समथिङ त अब मैले एक्ज्याक्टली डाटा त छैन, तर त्योभन्दा बढी त घरधुरी नै छ।
हजुर।
त्यो घरधुरीले वितरण गर्न अहिले राज्यको ढुकुटी छ।
विकल्पमा हामी विद्युतीय चुलोलाई प्रयोग गर्न सक्दैनौँ। यो जुन
त्यो भनेको राम्रो कुरा हो, त्यसको विकल्पमा नेपालले हामीले ल्याउनुपर्छ।
त्यो स्रोत साधन हामी खोज्न सक्दैनौँ, हामीसँग छैन।
तर अहिले कसरी सकिन्छ? हामीले चाहिँ त्यो इन्डक्सन चुलो ल्याउनको लागि त इन्डियाबाट हामीले ल्याउनु पर्यो, नेपालले त्यो खालको त्यो उता फ्याक्ट्री छैनन्।
अच्छा।
अब त्यो ल्याउनको निम्ति ट्याक्सको कुरा गर्नु पर्यो, सामानको चाहिँ हामीले चाहिँ पहिला नै हाम्रो ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ आज डलर सकिएको स्थिति छ।
हजुर।
यो सम्भव कसरी छ भन्ने कुरा चाहिँ मेरो पटक पटकको प्रश्न छ क्या। त्यसो भएको हुनाले राज्यको कृषिलाई उत्पादन बढाउने, राष्ट्रिय उद्योगहरूको विकास गर्ने कुरामा के बोलेको छैन। आज राष्ट्रिय उद्योगहरू कमजोर अवस्थामा छ, त राष्ट्रिय उद्योगहरू जिरो अवस्थामा छन्।
हजुर। तपाईँहरूको नि दायित्व हो नि त प्रमुख प्रतिपक्षी दलको, देशको अर्थतन्त्र उकास्नको लागि तपाईँहरूले पनि भूमिका खेल्नु पर्यो।
एकदमै राष्ट्रिय उद्योगलाई बढाउनको निम्ति, राष्ट्रिय चाहिँ काल कारखानाको चाहिँ लाई बढाउनको निम्ति, शिक्षा स्वास्थ्य जेन्युन कुराहरूलाई चाहिँ गर्नको निम्ति, बढाउनको निम्ति, बजेट बचाउनको निम्ति हाम्रो पार्टी हामी एकदमै तयार छौँ।
हजुर। हजुर।
अझ शिक्षामा बजेट हेर्नुहोस् न,
तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ अनिरा सुबीको, विद्यार्थीले सर्टिफिकेट हातमा लिएर खाली हात बस्नु परेको छ, हेर्नुहोस् त।
मैले भनि नै सकेँ, अस्ति नीति कार्यक्रममा पनि बोलिसकेँ कि हामीले प्रमाणपत्र यति युवाहरू बेरोजगार छन्, खाडीमा यति युवाहरू चाहिँ आफ्नो चाहिँ ज्यानलाई हातकेलामा राखेर खाडीमा चाहिँ यस्तो चाहिँ टन्टलपुर घाममा चाहिँ आफ्नो जिन्दगी बर्बाद बिताउनु परेको बाध्यताहरू छन्।
हजुर।
त्यसले गर्दा नेपालमा कसरी युवाहरूलाई रोजगार सिर्जना गर्ने, त्यो बेरोजगारलाई कसरी न्यूनीकरण गर्ने भन्ने राज्यले कार्यक्रम छैन। तर त्यही बेला एमाले चाहिँ हामीले शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ ब्याङ्कले लोन, त्यो कुरा नै यो नीति कार्यक्रमले चाहिँ कहाँ गायब पारिदिनु भयो, कुनै सम्बोधन छैनन्।
25 लाख दिने भनेको थियो।
कतिलाई रोजगार के अरे चाहिँ ब्याङ्कबाट ऋण प्राप्त भयो, कतिलाई पाएन, त्यो कुराको कुनै लेखाजोखा छैन। यस्तो खालको गैर जिम्मेवारी संस्था छ कि युवाहरूलाई रोजगारी दिने कुरामा यो सरकारले बोलेको छैन।
यो सङ्कट, यो भद्रगोल त तपाईँहरूकै पार्टीले भनौँ न सुरुवात गरेको हो भन्छ नि त फेरि।
हाम्रो पार्टीले सेयर बजारको कुरा, अनि तपाईँको चाहिँ युवालाई रोजगारी दिएको कुरा, अनि सामाजिक सुरक्षाको कुरा, विकास निर्माणको जग बसाल्ने कुरामा यो सरकार राम्रो काम गर्न दिएन त, काम गर्न दिएनन्।
कुरा भयो, काम भएन नि त, कार्यान्वयन भएन नि त।
बिचैमा चाहिँ सरकारलाई चाहिँ पुरै चाहिँ गलात्याएर चाहिँ सरकार छोड्न बाध्य बनाए, पार्टी विभाजन गरे, अध्यादेश जारी गरे।
हजुर।
यो नेकपा एमालेको जीवनमा यति धेरै ठुलो प्रहार गर्नुभयो कि इतिहासमा चाहिँ यस्तो खालको प्रहार, यस्तो खालको चुनौती सामना गर्न सक्ने भनेको नेतृत्व केपी शर्मा ओलीको निम्ति यो चान्चुने विषय होइनन्। उहाँले हाँसी हाँसी सामना गर्नु परेको छ कि चारैतिरबाट उहाँलाई चाहिँ प्रहारको प्रहार गर्नुभयो।
हजुर।
आफ्नै पार्टीको शीर्षस्थ नेताहरूले चाहिँ उहाँलाई ठुलो ढङ्गले चाहिँ उहाँलाई चाहिँ घेराबन्दी गरे।
हजुर।
यो जस्तो अवस्था चाहिँ मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा त्यस्तो खालको घेराबन्दी कुनै पनि नेतृत्वलाई भएन।
तपाईँहरूले नि भन्नुभयो 50 वर्षसम्म अब हामी जान्छौँ, कम्युनिस्ट हुन्छ देश, देशमा श्रमिक वर्गको क्षेत्रमा होइन धेरै सिपहरू हामी निर्माण गर्छौँ, दिन्छौँ, देशलाई समृद्धि दिन्छौँ, समृद्धि लान्छौँ भनेर थुप्रै आश्वासन बाँड्नुभयो।
हजुर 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 हजुर
तर न त जनताको मतको सम्मान भयो। यो पटकको स्थानीय तहको निर्वाचनमा त तपाईँलाई दोस्रो स्थानमा झारिदिए, जनताले झारिदिए नि त।
हजुर। होइन, यो भनेको चाहिँ गठबन्धनको जुन खालको चाहिँ स्वार्थ छ, हिजोदेखिको उहाँहरूको जुन खालको सत्तालाई कसरी टिकाउने, केपी ओली र नेकपा एमालेलाई कसरी चाहिँ घेराबन्दीमा राखेर उसलाई चाहिँ सिद्ध्याउने भन्ने कुराको चङ्गोलमा चाहिँ अहिले देशी विदेशीदेखि लिएर यहाँका राजनीतिक शक्तिहरूको एउटै स्वार्थ गठबन्धन हो।
हजुर, सिद्ध्याउने भनौँ न।
विकासको, समृद्धिको, लोकतन्त्रको अनि तपाईँको समाजवादको कुरामा छैन यिनीहरू। स्थानीय सरकारलाई बलियो बनाउने, जननिर्वाचनलाई बलियो बनाउने र स्रोत साधन बनाएर जनताको समस्यालाई कसरी दीर्घकालीन रूपमा समाधान दिने भन्ने कुरामा यो सरकार छैन। मात्रै नेकपा एमाले सिद्ध्याउने र नेकपा एमालेको नेतृत्व गरेको केपी ओली शर्मालाई सिद्ध्याउने भन्ने खालको जुन खालको उहाँहरूको चाहिँ भित्री रूपमा कोही उहाँहरूको एउटा स्वार्थ गठबन्धन छ, यो गठबन्धनले चाहिँ काम गरेको छ।
हजुर। हजुर,
त्यो गठबन्धनको निम्ति
यो गठबन्धन त संविधान रक्षाको लागि तपाईँले संविधानलाई चाहिँ धरापमा पार्नुभयो होइन, प्रतिनिधि सभा दुईचोटि विघटन गर्नुभयो, त्यसको रक्षाको लागि भन्छन् नि त।
होइन, त्यो रक्षाको लागि भन्ने कुराको हामीलाई आज चित्तबुझ्दो एन्सर दिन सक्नु पर्यो नि विपक्षी दलले।
सत्ता पक्ष गठबन्धनहरूले उहाँहरूले जुन खालको जुन गर्दाखेरि पनि उहाँहरू सही, हामीले गर्दा केपी शर्मा ओलीको नेतृत्व गर्दा जुन कुरो पनि प्रतिगामी त्यस्तो कुराको हामीले चित्त बुझ्न सक्छ, किमार्थ छैनन्। आज जनताको बहुमत जनता र सयौँ हजारौँ जनताको अभिमतबाट हामी लोकप्रिय मत प्राप्त गरेर हामी पहिलो पार्टी हो र हामी जनताको बिचमा प्राविधिक ढङ्गले मात्रै हामी हारेको हो।
हजुर।
तपाईँको रोल्पा पूर्वी रुकुममा हेर्नुहोस्, उदयपुरमा हेर्नुहोस्, ताप्लेजुङमा हेर्नुहोस्, सङ्खुसभामा हेर्नुहोस्, निष्पक्ष चुनावको पक्षमा हामी थिए।
तर अहिले त दोस्रो पार्टी हो भन्नुहोस् न। हजुर।
मान्छेलाई जबरजस्ती अपहरण गरेर मारेको छ, त्यो मारेको चुनावलाई निष्पक्ष धाँधले शान्तिपूर्वक भन्न सक्छ?
धाँधली भयो भन्नुभयो तपाईँहरूले।
यो सरकारले योभन्दा पैयौँ अब कैयौँ चाहिँ हत्या हिंसा गर्यो।
निर्वाचन आयोग त निष्पक्ष निर्वाचन भयो भन्छ नि त।
निर्वाचन आयोग कसको हो? यो सरकारको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नुन तेल खाने, यो सरकारको चाहिँ पुरै चाहिँ के अरे चाहिँ चाकडी गर्ने त्यस्तो खालको चाहिँ निर्वाचन लगायतको सबै प्रतिनिधि गृह प्रशासनहरू छन्।
हजुर हजुर। तर तपाईँहरूले पार्टीलाई बचाउनको लागि पार्टीलाई कार्यकर्ताले कमजोर ठान्छन् भनेर यो भ्रम छर्नको लागि यस्तो प्रोपागान्डा रच्या होइन र?
तिनीहरूलाई खुसी पार्नको निम्ति अहिले बजेट पनि होइन। हामी हार र जितलाई स्वीकार गर्छौँ। निर्वाचन तोकिएको समयमा गर्नुपर्छ भन्ने कुराको आज हाम्रो नेकपा एमालेको एजेन्डा पूर्ति भएको छ, पुरो भएको छ। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो र हामी हार र जितलाई स्वीकार्नुपर्छ, तर हामी स्थानीय निर्वाचन एक दिन पनि पर सार्दैनौँ भन्ने कुराको त आज सम्बोधन गरेर निर्वाचन भएको छ नि त।
तर हारेपछि अत्तालियो नेकपा एमाले भन्छ नि, आत्तियो अरे अझ पनि।
छैन। नेकपा एमाले त तपाईँको ठुल्ठुलो महानगरपालिका पनि जितेको हो नि, उपमेयर सबै जितेको छ।
हजुर।
किन मेयर जित्यो भनेको यसको कारणहरू छन्, बाह्य कारण पनि छन्, भित्रीय कारण पनि छन्। त्यसकारण यसको समीक्षा गर्नु।
अब प्रदेश र केन्द्रमा जित्न सक्छ? तपाईँहरूलाई त ठुलो चुनौती छ नि त।
अब हामी जित्न सक्छौँ, जनताको यति धेरै लोकप्रिय मत प्राप्त भएको छ, नेकपा एमाले माया गरेको जनता अझै पनि बहुसङ्ख्य जनता हामीले देखिरहेका छौँ।
हजुर।
त्यसका निम्ति हामीले निर्वाचनको चाहिँ के अरे कुनै विकल्प छैन, टाइममा निर्वाचन गर्नुपर्छ भन्ने कुरामा हामी जोडदार नै माग गरिरहेछौँ, हुनुपर्छ भन्ने कुरामा हाम्रो दुई मतै छैन।
अब फेरि तपाईँहरूले के भन्नुभएको छ भने नि, कम्युनिस्ट एक ठाउँमा उभिनुपर्छ, प्रचण्डलाई बोलाउने कुरा, माधवलाई बोलाउने कुरा पनि भइरहेछ भन्छ नि, के फेरि वाम एकता
होइन, अब त्यो कुरामा नेकपा एमालेको अहिले चासो र कुनै रणनीति योजना छैन। भविष्यमा नहोला
वाम एकताको कुरा आएको छैन नि चर्चामा?
भन्न पनि सकिँदैनन्। राजनीतिमा त सम्भावनै सम्भावनाको प्रशस्त मार्ग चाहिँ बाटाहरू हुन्छन्।
हजुर। सम्बन्ध अझै पनि पानी बराबरको स्थिति छ, बोलचाल छैन, अनि कसरी फेरि पनि मेलमिलाप होला त?
होइन, सम्बन्ध त राजनीतिक सम्बन्ध त जीवन्त रहि नै रहन्छन्।
हजुर।
मात्र के हो भने यो अहिलेको जुन खालको पहाडलाई कसरी चाहिँ उहाँहरूले जुन खालको चाहिँ उहाँहरूको जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजी अनुसार हामी नेकपा एमाले पनि त्यसको चाहिँ कार्य उहाँहरूको हेरेर हामीले पनि रणनीति बनाउने हो। तर हामी मिल्दाखेरि देशका निम्ति, जनताको निम्ति, संविधानको निम्ति, लोकतन्त्र बलियो बनाउनको निम्ति जुनसुकै कठिनाइका बावजुद पनि हामी सहकार गर्न चाहिँ तयार छौँ।
हजुर। तपाईँहरूले सहकार्यको लागि आह्वान अपिल गर्नु भएको छ कि छैन, बोलाउनु भएको छ कि छैन?
अहिले त्यस्तो जरुरी पनि देख्दैन, किनभने
मङ्सिरमा त निर्वाचन हुँदैछ, तयारी त गर्नुपर्ने होला नि त।
अब तयारी त हामी हाम्रो पार्टी
यो परिणामले तपाईँहरूलाई सिकायो होला नि, ओहो एक्लै त फुट्नु नहुने रहेछ, जुट्नै पर्ने रहेछ, त्यो असर देखिया हो नि त।
होइन, त्यो हामीले अब त्यसको असर भन्दा पनि नेकपा एमालेलाई सिद्ध्याउनको निम्ति एउटा स्वार्थको गठबन्धन र जालो बुनेको थियो, त्यो खालको त्यस्तो खालको स्वार्थको निम्ति त्यसको कुनै राजनीतिक रूपमा र कुनै त्यसले अर्थ राख्दैन।
भने जालोको पासोमा तपाईँहरू पर्नुभयो,
अब स्वाभाविक ढङ्गले जालो भन्दा पनि यो यिनीहरूको स्वार्थको गठबन्धन, सत्तालाई कसरी टिकाउने र नेकपा एमाले चाहिँ जनताको सत्ता भन्दा पनि लोकतन्त्रको यो पार्टी भएको हुनाले यसलाई सिद्ध्याउनको निम्ति सबै खालका रणनीति अपनाउने भन्ने कुरामा चाहिँ प्राविधिक रूपमा उनीहरूको जित चाहिँ भयो।
त्यो जालोलाई अब च्यात्न सक्नुहुन्छ तपाईँहरूले त्यो पासोलाई? हजुर।
तर पनि सही रूपमा राजनीतिक जितको निम्ति चाहिँ नेकपा एमालेकै जित हो भन्ने कुराको चाहिँ हाम्रो निष्कर्ष हो।
अब भनेपछि वाम एकता हुन सक्ला त तत्काल चाहिँ यो प्रदेश र केन्द्रको निर्वाचन अगाडि चाहिँ हुन्छ कि हुँदैन फेरि?
अब यो खालको नेतृत्वसँगै त्यसको लागि चाहिँ नेकपा एमालेको नेतृत्वले नै धेरै कुराको चाहिँ के अरे भविष्य, वर्तमान चाहिँ भूतको संरक्षण के अरे समीक्षा गरेर अगाडि बढ्छ भन्ने कुरा मेरो पूर्ण विश्वास छ।
त्यो खालको माहौल वातावरण छ कि छैन? हजुर।
तर मलाई आजै वार्ता संवाद आजै नै पुरै नेकपा एमाले आत्तिनुपर्ने कुरा चाहिँ छैन।
स्थानीय तहको परिणामको समीक्षा, बजेटको समीक्षा त गर्यो होला नि पार्टीले।
होइन, अब यसको समीक्षा गर्दै पनि छ दलको बैठक बसेर, अनि त्यसपछि हामीले पटक पटक चाहिँ एजेन्डा वाइड कुरा कहानी नगरेको होइन, छलफल नभएको होइन, तर वास्तवमा हामी आत्तिएको छैनौँ, हामी के अरे चाहिँ हामी निराश पनि भएको छैन र हाम्रो जसरी जनताले हामीलाई सूर्य चिन्हलाई नेकपा एमाले माया गर्नुभएको छ त्यसमा हामी सन्तुष्टि छौँ र बाँकी धेरै ठाउँमा हामी जित्न सक्थ्यौँ, त्यो आन्तरिक कारणहरू पनि छन् र बाह्य शक्तिहरूको बढी जस्तो उहाँहरूको चाहिँ एउटा चुनावलाई जित्नको निम्ति साम दाम पैसा मनी मसलको प्रयोग गरे, मान्छे मार्ने काम भयो, लुटपाट गर्यो, त्यसले गर्दा मात्र हामी हारे हो।
हजुर। हजुर। तर जनताले तपाईँहरूलाई रुचाएनन् के? अहिले के देख्यो नतिजालाई हेर्ने हो भने तपाईँहरूले पनि स्वीकार्नुपर्छ, जनताले दोस्रो पोजिसनमा तपाईँहरूलाई झारिदिनु।
हजुर
2074 सालको स्थानीय तहको निर्वाचनमा एमालेलाई त्यति धेरै अगाध माया गरेर निर्वाचन गराएका थिए जनताले। यसपटक भने जनताले तपाईँहरूलाई दण्ड दिनुभयो के, मतको सम्मान गर्नु भएन, नगरिसकेपछि त तपाईँहरूलाई दण्ड स्वरूप दिनुभयो हो नि त यो सजाय दोस्रो पोजिसनमा।
होइन, हजुर होइन, यो यसलाई दण्ड भन्दा
कि एजेन्डा के मन पराएनन्, एजेन्डा हुनुपर्थ्यो, कि उम्मेदवार मन पराएनन्, यो पनि होला नि त, यो पाटो पनि।
होइन, हामीले यसको बारेमा अझै पनि केन्द्रीय कमिटीमा हामी छलफल गर्न त बाँकी नै छ, तर पनि नेकपा एमालेलाई जुन ढङ्गले जनताले अभिमत दिएको छ, यो भनेको नेकपा एमालेलाई पहिलो पार्टी त बनाएको छ मतको सङ्ख्यात्मक हिसाबमा हामी पराजय भएको कुरा सत्य हो।
हजुर। हजुर।
अब यसको कारण मैले अघि नै बनाएँ, चुनाव नेकपा एमाले हराउनको निम्ति के अरे गठबन्धनहरू यति धेरै चाहिँ हिजो माओवादीले मारेको मान्छेहरू, हिजो काङ्ग्रेसले मारेकोहरूको बिचको एउटा गठबन्धनहरू गरेर अनि त्यहाँ चाहिँ पैसा भोट किन्ने कुरा, मान्छे मार्ने कुरा, मान्छेलाई अपहरण गर्ने कुरा र गाउँ गाउँमा चाहिँ तपाईँले चाहिँ पैसाले पेलेर पैसाले भोट किनेर त्यस्तो खालको चाहिँ विकृति विसङ्गतिलाई चाहिँ ठग्यो।
जनता अझै पनि पैसामा बिक्छन् र जनता धेरै सचेत भइसके।
अनि त्यसले गर्दा
हेर्नुहोस् त परिणाम, स्वतन्त्र उम्मेदवारलाई जिताएका छन्।
जनता सचेत देखेन, जनता चाहिँ त्यो गठबन्धन र सत्ताको शक्तिको दुरुपयोगमा जनता फस्यो।
तपाईँले पनि गठबन्धन गर्नुभयो हो नि त।
अनि त्यो फस्ने काममा चाहिँ जनताले एकदम पछि पश्चाताप भएर चाहिँ त्यो कुराको चाहिँ उहाँहरूले बुद्धि पलाउनेछ भन्ने कुरामा हामीले विश्वास लिएको छु। र अहिले चाहिँ त्यो जनता सत्ताको प्रलोभमा, सत्ताको दुरुपयोगमा फसेको छ, त्यसले गर्दा सङ्ख्यात्मक हिसाबले उनीहरूले जितेको कुरा सत्य हो। तर सही ढङ्गले विचारको, राजनीतिको र राजनीतिक हिसाबले जितेको चाहिँ हामी नै हो, नेकपा एमाले हो। नेकपा एमाले नै यो देशको पार्टी बनाउने के अरे चाहिँ पार्टी हो भन्ने कुराको चाहिँ हाम्रो निष्कर्ष चाहिँ।
जस्तो गठबन्धनको दबदबा हो, प्रभाव पर्यो स्थानीय तहको निर्वाचनमा भन्नुभएको छ नि, तपाईँले पनि चितवनमा त गठबन्धन गर्नुभयो, भरतपुर महानगरपालिकामा केही ठाउँमा गर्नुभएको छ,
हजुर हजुर होइन, त्यो त्यहाँ चाहिँ राप्रपासँग गरेको नगरेको चाहिँ होइन।
नेपाल परिवार दलसँग पनि गरे हो।
अनि त्यसमा चाहिँ अब स्वाभाविक ढङ्गले तल स्थानीय रूपमा जो जोसँग चाहिँ राजनीतिक त्यहाँको वस्तुस्थितिसँग, त्यहाँको चाहिँ सबै कुरैसँग, भूगोलसँग जोड्दाखेरि हामीले केही कुरामा तालमेल गरे हो, त्यो कुरा अस्वाभाविक थिएनन्।
अच्छा।
अनि तापनि हामीले त्यो मैले भनिहालेँ, त्यो प्राविधिक हिसाबले हामीले पराजय बोक्नु परेको छ र त्यसमा एकदमै गठबन्धनहरूले एकदमै
अच्छा, अब यो पराजयपछि अब जित गर्ने नै पर्छ तपाईँहरूले होइन? जित्नको लागि चाहिँ एजेन्डा र रणनीति अब कसरी बनाउँछ, कसरी अगाडि बढ्छ नेकपा एमाले?
अब त्यसको निम्ति त नेकपा एमालेको रणनीति, नेकपा एमालेको कार्यक्रम, नेकपा एमालेको एजेन्डा त प्रष्टै छ नि।
एजेन्डाहरू होइन, जनतामुखी हुनु पर्यो नि त।
हिजोदेखि हामीले सार्दै आएको काम, हाम्रो कार्यक्रम जनताले चाहे हिजो चाहिँ मनमोहन कमरेडको पालोको कार्यक्रम होस्, चाहे अस्ति जीएन कमरेड, त्यसपछि माधव कमरेड पार्टी एकता हुँदाको खेरि र आज अस्ति मात्र भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले यिनै एजेन्डाहरू घाम जस्तै छर्लङ्ग छन्।
हजुर।
हाम्रो विकासको दृष्टिकोणले, समृद्धिको दृष्टिकोणले, जनताको सामाजिक सुरक्षाको दृष्टिकोणले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसैले शत्रु नबनाउने, सबैले हामीले सहकार्य गरेर जाने परराष्ट्र पञ्चशीलको नीति र हामीले स्थानीय सरकार, लोकतन्त्र, महिला, किसान, मजदुर, निमुखा जनताको पक्षमा कसरी जाने भन्ने कुरामा हाम्रो प्रष्ट नीति छन्।
हजुर। हजुर।
तर यो सरकार यति धेरै गैर जिम्मेवारी छन्। आज हेर्ने हो भने यो सरकारले चाहिँ निमुखा जनताको कुरा, सुकुम्बासीलाई घर बनाएर दिने कुरा, तपाईँको चाहिँ महिलाहरूको हिंसाको कुरा, किशोरीमाथि आज यति धेरै स्कुलमा चाहिँ सुरक्षा छैन, घर घरमा सुरक्षा छैनन्, यो कार्यक्रम, यो नीति कार्यक्रमले त्यसको सम्बोधन गरेका छैनन्।
हजुर। हो हो।
आज चाहिँ बलात्कार भएर मान्छे जिउँदै मर्नुपर्ने अवस्था छ।
हो हो।
त्यसकारण यो बजेट, यो सरकार यति धेरै गम्भीर गैर जिम्मेवारी छ कि हामीले सोचेको थिएन यस्तो हुन्छ भनेर।
सबै सरकारको पालामा यस्ता खालका आपराधिक अवाञ्छित गतिविधि भएका छन् त सरकारले ती अपराधीलाई कठघरामा उभाएर कारवाही गर्न चाहिँ कुनै सरकारले पनि सकेको छैन। निर्मला पन्तदेखिको आजसम्मको घटनालाई हेरौँ, धेरै घटना छन्। महिलामाथि दमन, शोषण, हत्या, यौनका कुराहरू धेरै भएका छन्। तर सबै सरकार चुकेका छन्। सरकार किन चुक्यो? यो कतिपय घटनालाई राजनीतिकरण पनि गरिन्छ, ढाकछोप गरिन्छ।
हजुर ओ यसमा त्यो यस्तो अब निर्मला काण्डको विषयमा सरकारले पटक पटक चाहिँ के अरे चाहिँ कार्यदल बनाएर सरकारको तर्फबाट छानबिन प्रक्रिया गरेर दोषीलाई कारवाही गर्ने कुरामा निकै काम कारवाही अगाडि बढेको, पटक पटक त्यो एउटा निष्कर्षमा पुगेको थियो र राजनीतिकरणले नै त्यो कुराको डाकठोप भएको कुरा यहाँसँग म सहमत छु।
यसमा खोइ त जिम्मेवार भएको हो? उदासीन देख्यो यस्ता घटनामा चाहिँ सबै सरकार, यो सरकारमा भन्दिनँ, सबै सरकार चाहिँ चुकेकै छ। हजुर हजुर
अब यो सरकारले अहिलेको घटनाको विषयमा दोषीलाई कारवाही गर्ने कुरा, कार्यदल बनाउने कुरा, कारवाहीको कुरा गरेको देखिँदैन। यस्तो चाहिँ नीति कार्यक्रमले नबोल्ने भन्ने कुरो त असाध्यै गैर जिम्मेवार हो।
हजुर
त्यसो भएको हुनाले सुस्मिता मात्रै होइन, आज थुप्रै सुस्मिताहरूको जीवन त्यस्तो स्थितिमा छ,
तहस नहस छ, डिप्रेसनमा छन्, औषधि खाएर बसेको छ।
उसले बोल्न सकिरहेको छैनन्।
8 वर्षको घटना बल्ल बल्ल सार्वजनिक हुँदैछ।
हजुर, खोल्दैछ भनेपछि यो कति धेरै कुण्ठित र कति धेरै चाहिँ स्थिति नेपालको मनोविज्ञान ढङ्गले कति।
हेर्नुहोस् त, हदमा त्यो कुरा पनि तपाईँहरूले उठाउनु पर्यो।
हजुर, अनि त्यस
कारबाहीको लागि आवाज, तपाईँ त महिला सांसद हुनुहुन्छ, महिला अधिकारको लागि, महिला सुरक्षाको लागि, न्यायको लागि बोल्नु पर्यो।
सर हामीले त गर्यौँ, मैले आफ्नो नीति कार्यक्रममा बोलाउने सन्दर्भमा मैले यो सरकार कतै चाहिँ यो देशमा महिलामाथि केही हिंसा भएको छैन भनेर मौन छन्।
हजुर
अब विदेशले यो देश कतै बलात्कारीको देश भनेर चिनिने हो कि भन्ने कुराको हामीलाई डर छ।
हजुर
कुनै त्यसको निम्ति न्यूनीकरणको निम्ति दोषीलाई कारबाहीको निम्ति बोल्दैनन् भने हामीले के गर्ने? सरकार हाम्रो अभिभावक बन्नु पर्थ्यो कि पर्दैन थियो?
हजुर
तर त्यो बाटो सरकार देखेको छैन भन्ने कुरामा मैले पटक पटक आफ्नो अभिव्यक्ति प्रस्तुत गरिसकेको छ। र अब चाहिँ हामीले यतिमा
ती सुस्मिताले न्याय पाउँछन् त? तपाईँ सांसद हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, न्याय दिलाउन सक्नुहुन्छ तपाईँ?
होइन, सुस्मितालाई न्याय पाउनुपर्छ, हजारौँ सुस्मिताहरूलाई न्यायबाट वञ्चित गर्नु हुँदैन।
सुस्मितालाई
त्यसको निम्ति महिलाहरूले आज सडकमा चाहिँ जुलुसहरू, आन्दोलनहरू सुरुवात भइसकेको छ। उहाँहरूले न्यायको निम्ति ठाउँ ठाउँमा चाहिँ विभिन्न खालका दबाबमूलक सङ्घर्ष कार्यक्रम घोषणा गरेको छ।
कार्यक्रमहरू भएको छन् सडकबाट।
त्यो कार्यक्रमलाई हामी पूर्ण रूपमा सहयोग र समर्थन गर्न चाहन्छु। कारणवश त्यो आन्दोलनमा सहभागी हुन सकेनौँ, तर हामीले आफ्नो ठाउँबाट सदनबाट हामीले पूर्ण रूपमा ऐक्यबद्धता जाहेर गर्दै हामीले सुस्मिता लगायत हजारौँ सुस्मिताको निम्ति चाहिँ उहाँहरूको यौन हिंसा, उहाँहरूको हिंसा, उहाँहरूको अन्यायको विरुद्धमा हामीले चाहिँ अस्ति मात्रै महिला मन्त्रालय अन्तर्गत चाहिँ हामीले सदनको सबै महिला सांसदहरू बसेर हामीले चाहिँ त्यसको विषयमा कसरी चाहिँ हातबन्दी र यो संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरामा हामीले एउटा ऐक्यबद्धता पनि गरिसकेको छ र हामी आन्दोलनमै छौँ र आन्दोलन फरक मात्रै छौँ र हामीले चाहिँ त्यो न्यायको निम्ति, त्यो बलात्कार विरुद्धको निम्ति र के अरे सुस्मिताको न्यायको पक्षको निम्ति हामीले आफ्नो गाउँबाट चाहिँ गरिरहेका छौँ।
हजुर हजुर ठिक छ। अब म अर्को प्रसङ्ग जोड्छु।
हजुर
स्थानीय तहको निर्वाचनदेखि लिएर धेरै प्रदेश केन्द्र सबै निर्वाचनलाई हेर्ने भने महिला, हरेक पार्टीका महिलाहरूले अर्थपूर्ण सहभागिता अवसर नपाएको गुनासो सुन्छौँ।
हजुर
एमाले भनिरहेको छ हामीले महिलालाई अर्थपूर्ण सहभागिता अवसर दिएका छौँ भनिरहेको छ।
हजुर
त्यो अभ्यासमा व्यवहारमा पनि हामीले पाएका छौँ, भेटेका छौँ, होइन?
हजुर।
स्थानीय तहमा महिलाहरूलाई उम्मेदवार पनि बनायो नेकपा एमाले। प्रदेश केन्द्रमा हेर्ने हो भने ती महिलाले अवसर पाउँछन्?
अब नेकपा एमाले सङ्घीयता, लोकतन्त्र, समावेशिता, धर्मनिरपेक्ष यो कुराले सही रूपमा चाहिँ अवलम्बन गर्ने र यसलाई कार्यान्वयन गर्ने पार्टी हो।
हजुर
यदि यो पार्टी त्यो पार्टी होइन भने यो पार्टी संविधानको अङ्गै हुन सक्दैन।
हजुर
त्यसकारण संविधानलाई संविधानको अङ्ग बन्ने तर संविधानलाई कार्यान्वयन नगर्ने। आज संविधानमा 33% कुरा छ, महिला चाहिँ 33% चाहिँ प्रत्येक चाहिँ निकायमा चाहिँ अनिवार्य उपस्थिति कुरा छ भने हाम्रो पार्टीले त त्यो कार्यान्वयन गर्नै पर्यो नि।
हजुर
यदि कार्यान्वयन नगर्ने कुरा मात्र गर्ने हो भने त्यो पार्टी पार्टीको निम्ति हुँदैन, त्यो पार्टी महिलाको निम्ति हुँदैन, त्यो पार्टी लोकतन्त्रको हितको निम्ति हुँदैन। त्यसकारण हाम्रो कुरो के हो भने हाम्रो पार्टीलाई महिला सहभागिताको कुरा, महिलालाई निर्वाचनमा मात्रै देखाउनको लागि मात्रै होइन, महिलाको सही नेतृत्व चाहिँ परिचालन कुरा, महिलालाई नेतृत्व स्थापित गर्ने कुरामा यो पार्टी बलियो चाहिँ एउटा उदाहरणीय पार्टी बन्नुपर्छ भन्ने कुरामा आज हाम्रो पार्टीभित्रका सम्पूर्ण महिला नेतृत्वहरू र पार्टीको नेतृत्व चाहिँ एकमत छन्।
हजुर
त्यसो भएको हुनाले अहिले हाम्रो पार्टीले स्थानीय निर्वाचनमा महिलाको उम्मेदवार दिने सन्दर्भमा, महिलालाई चाहिँ नेतृत्व स्थापित गर्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टी कन्जुसाइ नगरेको देखिन्छ।
हजुर, अब प्रदेश केन्द्रमा पनि महिलाले ती अवसर पाउँछन्।
पाउनै पर्छ नि, नपायो भने यो पार्टीभित्र ठुलो चाहिँ यो पार्टी दुर्घटनामा हुन सक्छ। त्यसो भएको हुनाले महिलालाई नेतृत्व स्थापित गर्नको निम्ति, संविधानको कार्यान्वयन गर्नको निम्ति र महिलालाई उम्मेदवार बनाउनै पर्छ, यो अनिवार्य छ। नेकपा एमाले बनाउँछ भन्ने कुरामा मेरो विश्वास पनि छ।
तपाईँको जिल्लाको चर्चा गरौँ न होइन, अब त्यहाँ कति ठाउँमा जित्यो कति ठाउँमा हार्यो होइन, त्यो अब जितेको धेरै ठाउँमा एमाले जितेको ठाउँमा त्यो विरासत गुमाउनु परेको छ। 25औं वर्षमा जितेको ठाउँमा पनि एमाले यो पटक पनि हार खानु परेको छ। अब त्यो विरासतलाई कसरी जोगाउने, साखलाई कसरी फिर्ता गर्ने रणनीति बनाउनुपर्छ आफ्नो जिल्लादेखि लिएर सबैतिर?
मेरो आफ्नै क्षेत्र हेर्ने हो भने अलिकति बढी बलियो चाहिँ माओवादीहरू नै थिए, तर त्यसमा हामीले सङ्ख्यात्मक हिसाबले यसपालिको मतमा हेर्दाखेरि हामीले हाम्रो क्षेत्रको मतलाई चाहिँ बलियो बढाएको छौँ मतको हिसाबले, तर हामी गणितीय रूपमा पराजय भएको कुरा सत्य हो।
हजुर हजुर
तर विरासत चाहिँ हामीले केही ठाउँमा गुमाउनु परेको अवस्था छ। त्यो भनेको हाम्रो निम्ति सबै एउटा डरलाग्दो चुनौती पनि हो।
हो हो
र आगामी दिनमा यसले कसरी हामीले विरासत जोगाउने भन्ने कुरामा हामीले जनताको बिचमा जाने, जनताको आधारभूत समस्याहरूलाई लिने र के कारणले हाम्रो गल्ती भयो, कहाँ कमी कमजोरी भयो, हामी मसिनो ढङ्गले जानुपर्छ भन्ने कुरामा हामीले एउटा समीक्षा बैठक लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एक ठाउँमा आइपुगेका छौँ।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले विरासत भएको ठाउँमा मेयर हारेको छौँ, उपमेयरहरू हामीले जित्न सफल भएको छ।
हजुर
त्यो भनेको चाहिँ हाम्रो गठबन्धनकै कारणले र त्यो चाहिँ एकदमै सामदाम लोकतन्त्रको एउटा चाहिँ सही चाहिँ लोकतन्त्रको सही चुनावी प्रक्रिया भएन, त्यो चाहिँ एउटा लुटतन्त्र भयो र पैसा हुनको निम्ति चाहिँ पैसामा चाहिँ सत्ताको चाहिँ दुरुपयोग भयो।
अह अह
त्यसले गर्दा हामीले केही विरासतहरू गुमाउनु परेछ, त्यसमा हामी निराश हुनु परेको छैनन्। धुलिखेल नगरपालिका हामीले जितेकै छौँ, बनेपा नगरपालिका हामी मेयर सहितका चाहिँ हामीले जितेकै छौँ धेरै ठाउँमा, अनि तपाईँको पनौती हामीले चाहिँ उपमेयर सहित धेरै ठाउँमा हामीले जितेकै छौँ, अरू ठाउँमा पनि हामीले जितेकै छौँ र सङ्ख्यात्मक ढङ्गले काभ्रेमा हामीले चाहिँ
हजुर हजुर हजुर। तर 2074 सालमा सबैको साझा एमाले भएको थियो, सबैको मनपर्ने एमाले भएको थियो, माया गरेका थियो।
हजुर
तर 79 सालको स्थानीय निर्वाचनमा हेर्ने हो भने एमालेलाई मन पराएनन् कि जनताले।
हजुर।
त्यो समीक्षा त गर्नु पर्यो नि, सोचिनु पर्यो कि तपाईँहरूबाट कमी कमजोरी भएको रहेछ है, जनता त रिसाएका रहेछन् भन्ने कुरा त त्यो बुझ्नुपर्छ कि पर्दैन? सधैँ हामीले मात्रै जित्छौँ भनेर मात्रै हिँड्यौँ रह्यौँ भने त।
अब यसको कारण चाहिँ के भयो भने हाम्रो पार्टी नेकपा एमालेसँग माओवादी एक भयो, हामी नेकपा भयो।
हजुर
नेकपा भइसकेपछि हामीले लामो समय पार्टी कमिटीहरू सबै अस्तव्यस्त भए, केन्द्रदेखि स्थानीय तहसम्मको पार्टी कमिटीहरू सबै लथालिङ्ग भताभुङ्ग भए।
हजुर
पार्टीले जुन रूपमा काम कार्ययोजना बनाएर जनताको बिचमा जानु पर्थ्यो त्यो हामीले सकेनौँ र यो एकदम सिसा जस्तै एकदम सङ्गठन कमजोर भयो, पार्टीले गरेको कामहरूलाई हामीले जनताको बिचमा पुर्याउन सकेनौँ।
भने सङ्गठन कमजोर भयो यस अर्थमा त्यो सूचना दिन सकिएन।
यो खालको चाहिँ हामीले प्रशिक्षण, सैद्धान्तिक वैचारिक अभियानहरू, राष्ट्रियताको अभियानहरूसँग जनताको चाहिँ के अरे सुरक्षाको कुराहरू, हितको निम्ति कुराहरू, सबै कुराहरू हामीले आफ्नो पार्टीले बलियो बनाउन सकेनन्। यो चाहिँ हाम्रो पार्टी एकताको निम्ति जुन खुसियाली थियो, नेकपा एकपा एक भएपछि हामी जुन खालको उत्साह थियो, तर त्यो उत्साहलाई हामीले जनताको बिचमा पुर्याउन सकेनौँ र पार्टी अस्तव्यस्त भयो, पार्टी कमजोर भए, पार्टी चल्नै सकेनन्।
एकीकरण।
2 वर्ष पार्टी चल्नै सकेनन्, अन्तत पार्टी फुट्यो। नेकपा मात्रै फुटेन, नेकपा एमाले पनि फुट्यो।
तीन टुक्रा भयो।
त्यसको कारणको, त्यसको रिफ्लेक्सनको कारणले पनि पार्टीमा चाहिँ ठुलो खालको चाहिँ त्यसको चाहिँ एउटा प्रभाव पर्यो। त्यो प्रभाव भनेको नेकपा एमाले अहिले पराजयको कारण पनि हो।
ठिक छ, तपाईँले पार्टी फुटको असर चुनावी हार हो भनेर नतिजालाई तपाईँले जसरी व्याख्या गर्नुभएको छ नि, के भनिरहेका छन् जनता, हरेक पार्टीको एजेन्डा एक अर्कालाई आरोप दोषारोपण थुपार्ने मात्रै भयो। आमसभा हेर्छौँ, स्वस्थ प्रतिस्पर्धा छैन, मित्रवत प्रतिस्पर्धा छैन, संस्थाको राजनीति छैन, अस्वस्थ प्रतिस्पर्धा छ, गाली गलौजमा ओत्रेका छन् होइन। हरेक नेता कार्यकर्ता घर दैलोमा जानुहुन्छ, तर के लिएर जानुहुन्छ नि, ए माओवादी त खत्तम पार्टी हो, कङ्ग्रेस खत्तम पार्टी हो, अर्कै खैरो खन्ने। माओवादी जान्छ, एमाले ठिक पार्टी होइन, यसले के काम गर्यो र नराम्रो कुरा मात्रले जनताको घर दैलोमा पुग्दाखेरि जनताले के भन्छन्? जनतालाई रचनात्मक राम्रो कुराहरू हैन, विकासका कुराहरू, जनताको आवश्यकता के छ, खान पाएका छन् कि छैन, चुलो बलेको छ कि छैन, हैन, बेरोजगार छन् कि, पढ्न पाएका छन् कि छैनन्, शिक्षा छ कि छैन, हैन, स्वास्थ्य बिरामी हुँदा उपचार पाएको छ कि छैन, घरमा धारो झर्छ कि झर्दैन, हिँड्ने बाटो सडक छ कि छैन, त्यो कुरा बुझ्न सोध्न जाने कि अर्को पार्टीको विरोध गर्न जाने?
होइन, यो त हामीले अरूको विरोध गर्ने भन्दा पनि आफ्नो राम्रै काम गर्ने हो।
परिपाटी यो संस्कार कहिलेसम्म भन्नुहोस् त? हो,
विरोध भनेको आलोचनात्मक हिसाबले लोकतन्त्रमा भइ नै हाल्छ, त्यो एउटा सुन्दर पक्ष पनि हो।
स्वस्थ विरोध गरौँ। हजुर
तर कुरो के हो भने जनताको बिचमा हामी मात्र होइनन्, सबै लोकतान्त्रिक पार्टीहरू जनताको बिचमा आज स्थापित छैनन्। दिन प्रतिदिन जनताको बिचबाट पार्टीहरू को बिचको पार्टीको बारेमा बहस चलिरहेको छ। स्वाभाविक ढङ्गले आज स्वतन्त्रको उम्मेदवारहरूले ठाउँ ठाउँमा जितेको पनि छ, महानगरहरू जितेको छ।
हजुर
एक काठमाडौँमा हेरौँ, धरानमा हेरौँ, धनगढी हेरौँ।
हेर्नुहोस् त,
अब यो विषय यो के
जनताले त राजनीतिक पार्टीलाई त एउटा उनै दिए, दण्डै दिए के, तिरस्कार गरिदिए।
हो भने हिजो लोकतान्त्रिक ठुलो पार्टीहरू, लोकतन्त्रको हिमायती पार्टीहरू, हिजो गणतन्त्र ल्याउने पार्टीहरू किन कमजोर हुँदैछ? पार्टी भन्दा पनि त्यहाँको जनप्रतिनिधिहरू, नेताहरू के कारणले कमजोर हुँदैछ भन्ने कुरा जनताले चाहिँ प्रश्न चाहिँ गरिरहेको छ।
हजुर
अब यो प्रश्नको उत्तर दिनको निम्ति पार्टीहरू सक्षम छ कि छैन भन्ने कुराको आज ठुलो चाहिँ बहस हुन जरुरी पनि छ, यसको एउटा समीक्षा हुन जरुरी पनि छ।
हजुर
त्यसो भएको हुनाले हाम्रो पार्टीले के गरे के गरेन भन्दाखेरि हाम्रो पार्टी सरकारमा हुँदाखेरि मलाई लाग्छ अरू धेरै पार्टी सरकारमा हुँदाखेरि पनि यो पार्टीले लोकतन्त्र जोगाउनको निम्ति शिक्षा, स्वास्थ्य, आधारभूत चाहिँ जनताको चाहिँ के अरे चाहिँ हक हितको निम्ति यो पार्टी चाहिँ लागेकै हो र यो पार्टीले लाग्न नदिएकै हो देशी विदेशी शक्तिहरूले।
हजुर
त्यसो भएको हुनाले आज शिक्षाकै कुरा हेर्नुहोस्, आज शिक्षामा लगानीको कुरा हेर्ने हो भने
अहिले पनि त्यही छ। तपाईँले भन्नुभयो नि, ठिक छ, मैले रोकेँ। तपाईँले भन्नुभयो मेरो पार्टीलाई सत्तामा हुँदाखेरि देशी विदेशी स्वदेशी सबैजना लागेर हामीलाई यो तहस नहस स्थितिमा पुर्याए भनिरहँदाखेरि अहिले पनि स्थिति त्यही छ अथवा तपाईँहरू बलियो भइसक्नुभयो? कुनै पनि देशी विदेशी लाग्दा पनि त्यसलाई हामी जित्न सक्छौँ भनेर प्रहार भयो भन्नुभएको छ नि, होइन?
अब यहाँ हामीले प्रहार भयो र त्यसको जबरजस्ती नेकपा एमाले सत्ताबाट बाहिरिने काम भयो। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई त्यस्तो परिस्थिति निर्वाह गर्यो कि जबरजस्ती हामीले एउटा शेरबहादुरलाई हस्तान्तरण गर्यौँ।
हजुर
हिजो शेरबहादुरले जस्तो हामीले राजालाई शाही लोकतन्त्रलाई राजतन्त्रसँग बुझाएको त गरेनौँ नि त हामीले। त्यसकारण जस्तोको त्यस्तै हामीले एउटा राजनीतिक पार्टीले नै छोड्ने काम त गऱ्यौँ।
हजुर
तर नेकपा एमाले यसमा गलाएको छैन, नेकपा एमाले निराश भएको छैन। नेकपा एमाले जनताको बिचमा जनताको समस्या, जनताको हकहितको निम्ति उभिएर अगाडि बढेको छ र हामी चारै दिशाबाट हामीले घेराबन्दी गर्दाखेरि पनि हामी डराएका छैनौँ। जनताको बिचमा नेकपा एमाले अभिभावक भएर उभिनेछ, उभिरहनेछ।
हजुर
यो काम चाहिँ नेकपा एमाले गर्छ। तर नेकपा एमालेलाई आज पनि नेकपा एमालेलाई कमजोर पार्नको निम्ति ठुलो शक्तिहरू चाहिँ लागेको छ। तर त्यो शक्तिहरूलाई परास्त गर्ने, त्यो शक्तिलाई हाँसी हाँसी चुनौतीका साथ प्रहार के अरे परास्त गर्नको निम्ति नेकपा एमालेसँग त्यो ठुलो कार्यकर्ता छ, त्यो सङ्गठनात्मक संरचना छ। तल तलसम्म हाम्रो चाहिँ कार्यकर्ताहरू बलियो ढङ्गले हामी अगाडि उभिएको छ। त्यसो भएको हुनाले आज स्थानीय निर्वाचनमा जुन ढङ्गले पराजय भयो छ भन्ने कुरामा हामी चाहिँ कमजोर मानसिक छैनौँ, कार्यकर्ता निराश छैनौँ।
कार्यकर्ता निराश छन् नि त। केन्द्र तहमा तपाईँहरू खुसी हुनुहोला, मतलाई स्वीकार्नु भएको छ होइन, म जे आएको त्यो ठिक छ भन्नुभएको छ, तर कार्यकर्ता निराश छन् हार्यौँ भनेर।
हजुर हजुर, कार्यकर्ता निराश हुनुपर्ने कुनै कारणै छैनन्, कार्यकर्ता उत्साह नै छन्। मात्रै के छ भन्दाखेरि शक्तिको दुरुपयोग गरेर, लोकतन्त्रको खोल ओढेर, मान्छेलाई मारेर, मान्छेलाई अपहरण गरेर पैसाबाट भोट किनेको कारणले चाहिँ कार्यकर्ताहरू निराश छन्। त्यो खालको चाहिँ निर्वाचन प्रणाली, यो खालको निर्वाचनको विकृति विसङ्गतिदेखि चाहिँ नेकपा एमाले चिन्तामा परेको छ। तर यिनै नेकपा माओवादी, यिनै काङ्ग्रेसीहरू, यिनै मण्डली चरित्रसँग नेकपा एमाले डराएको छैन।
यसो भनिरहँदाखेरि स्वतन्त्रलाई चाहिँ कुन रूपमा चित्रण गर्नुहुन्छ त? ठिक छ, तपाईँले गठबन्धनलाई जसरी भनिरहनु भएको छ नि, स्वतन्त्र उम्मेदवार त आए, जिते त, जहाँ जहाँ उठ्या छन्, भारी मतले जित्या छन्, अनि यसलाई पनि किनेको मत भन्ने?
हजुर हजुर भने यो चाहिँ के हो भने हामी लोकतन्त्रमा सबै खालका वर्ग, जाति, भाषालाई हामी चाहिँ सहकार्य गर्न सक्छौँ।
हजुर, यो त झापड दियो नि पार्टीलाई। हजुर
यो चाहिँ सबै खालका चाहिँ जाति भाषा छ नेपालमा, यसलाई चाहिँ यसको अधिकार, यसको एउटा स्वतन्त्रता, यसको सीमितता छन्।
हजुर
त्यसो भएको हुनाले स्वतन्त्र रूपमा पार्टीभन्दा फरक ढङ्गले पनि हामी चुनावमा जान सक्छौँ भनेर जो साथीहरू लामो समय एउटा योजना बनाएर जनताको कामलाई चाहिँ पार्टी मार्फत होइन, हामी चाहिँ स्वतन्त्र ढङ्गले पनि जनताको सेवा गर्न सक्छौँ भन्ने कुरामा आज हारका रायहरू जुन ढङ्गले उदय भएको छ, यो एकदम एउटा चाहिँ सुन्दर पक्ष पनि हो।
हजुर हजुर
यसलाई यसको यो कुरालाई हामीले एउटा चाहिँ नयाँ ढङ्गले उहाँहरूलाई चाहिँ स्वागत गर्ने कुरा, उहाँहरूले जुन ढङ्गले चाहिँ उहाँहरू निर्वाचनमा सफल हासिल गर्नुभयो, यो कुरालाई हामीले सकारात्मक ढङ्गले ग्रहण गरेका छौँ।
हजुर
त्यसो भएको हुनाले यस्तो आउन दिनुपर्छ र पार्टीहरू पनि सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ सोचिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन?
नयाँ युवाले मैले हजुर हजुर हजुर
अब यहाँलाई पनि थाहा छ, यहाँले पनि समीक्षा गरिरहनु भएको छ, नतिजा पल पलमा पार्टी किन चुक्यो, किन पार्टी पछाडि पर्नु कारण के कारणले, कसरी, किन भन्ने कुरा त तपाईँहरूले अभ्यास गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अब मुखमा प्रदेश र केन्द्रको निर्वाचन पनि आउँदैछ, त्यसमा पनि कसरी बलियो हुने, कसरी प्रस्तुत हुने, कसरी आकर्षित गर्ने जनतालाई, मतदातालाई भनेर तपाईँ त्यतातिर पनि ध्यान दिनुभएको छ। यो त छँदैछ, तर हाम्रो चाहना, जनताको चाहना, मुलुकको कुरा पनि हामीले विशेष गरी त्यही हो एजेन्डा। राजनीतिले परिवर्तन गर्ने हो, विकास ल्याउने हो, समृद्धि ल्याउने हो, जनताको आवश्यकतालाई परिपूर्ति गर्ने हो। जनता चाहन्छन् मूल्य वृद्धि, खाद्य सङ्कट, यो अभाव हट्योस्, हामीले सुख पाऊँ, शान्ति तरिकाले बाँच्न पाऊँ भन्ने जनताको पटक पटकको माग हो, तर सम्बोधन भएको छैन। अब के नेकपा एमाले छोटो मिठो शब्दमा भनिदिनुहोस्, नेकपा एमाले चुनावमा हारजित भए तापनि जनताका ती दुःख पीर मर्कालाई सम्बोधन गरेर खान नपाएकालाई चामल दिने होइन, लाउन नपाएका लुगा दिने, पढ्न नपाए शिक्षा दिने, यो काम गर्छ?
नेकपा एमाले यो काम जनताको बिचमा सधैँ गर्छ, गरिरहनु, हिजो पनि गर्दै आएको छ र आज पनि गर्दैछौँ र भोलि पनि गर्नेछ। यो कुरा म पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु कि नेकपा एमाले रहेसम्म, यो सूर्य उदयसम्म रहेसम्म नेकपा एमाले देश र जनताको निम्ति, नेपाली श्रमजीवी सर्वहारा निमुखा चाहिँ एउटा चाहिँ पिछडेको वर्ग समुदायको हितको निम्ति नेकपा एमाले जुनसुकै परिस्थितिमा पनि चारैतिर घेराबन्दी गरे पनि, 5 गठबन्धन होइन दशौं गठबन्धन गरे पनि र अपहरण गरेर मारे पनि, जनतालाई पुरै ढङ्गले चाहिँ के अरे चाहिँ नेकपा एमालेलाई चाहिँ घेराबन्दी गरे पनि जनताको आधारभूत आवश्यकताको निम्ति, दैनिक समस्याको निम्ति, शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति, समृद्धि जीवन जिउनको निम्ति नेकपा एमाले सधैँ आफ्नो तर्फबाट र आफू सकेर पनि नेकपा एमाले जनताको बिचमा चाहिँ सधैँ चाहिँ लागिरहनेछ।
अह अह हजुर अह हजुर
त्यो सङ्घर्ष चाहिँ सङ्घर्षको बिचबाट पनि नेकपा एमाले चाहिँ उदय हुनेछ र सधैँ यस्ता पनि हुँदैनन्। आज चाहिँ गठबन्धनले तपाईँले भने जस्तै मूल्यवृद्धि छन्, जनताको चाहिँ आज चुलो बल्नको निम्ति बाध्य भएका छन् र ब्याङ्कमा पैसा रितेको चाहिँ छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ मुद्रा चाहिँ पुरै चाहिँ घट्दो स्थिति छैन, जनता सबै बजारहरू कमजोर अवस्थामा छ, पुरै खाद्यान्न चाहिँ सङ्कटको अवस्थामा छ।
हजुर अह मुद्रास्फीति भन्नु न, अह 7%मा हारेर पुगेको छ भने
यस्तो बेलामा पनि जनता आज यो सरकार चाहिँ सम्हाल्न सक्छ।
यो परिस्थितिलाई नै नेकपा एमाले सम्हाल्न सक्छ होइन त?
नेकपा एमाले त्यो अवसर दिनुपर्छ, सबै कुराको चाहिँ समस्या समाधान गर्न चाहिँ नेकपा एमाले अगाडि बढ्छ। नेकपा एमालेसँग यो विचार छ, यो सक्षम पार्टी छ, यो चाहिँ जुनसुकै परिस्थितिमा पनि यो चाहिँ दशौं गठबन्धनमा प्रहार गरेर नेकपा एमाले आफ्नो बागडोर समातेर चाहिँ जनताको बिचमा चाहिँ हाँसी हाँसी अगाडि बढ्न सक्छ।
त्यो क्षमता पनि छ। हस् हस्, समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता प्रतिनिधि सभा सदस्य नबिना लामाज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।